कमाइराखेको छ भने 1995मा, what should be his salary in 2003 गरे। 1995 पछि डाइरेक्ट 2003मा 8 वर्षपछि उसको सेलेरी कति हुनपर्छ, so that he can maintain the living standard as that of 1995 in 2003 गरे। मतलब उसको 2003मा उसको सेलेरी कति हुनपर्छ कि उसको जो लिभिङ स्ट्यान्डर्ड छ, जो 5000को ले के उसलाई के 1995 पुगिराखेको थियो भने उसको लिभिङ स्ट्यान्डर्ड के 1995मा 5000को ले चलिराखेको थियो भने अब 2003मा पनि सेम लिभिङ स्ट्यान्डर्ड हुन लागि, 1995को जस्तै लिभिङ स्ट्यान्डर्ड हुन लागि उसको 2003मा सेलेरी कति हुनपर्छ भने चाहिँ थाहा छ तपाईँलाई? के अरे, प्रत्येक वर्ष महँगाइको हिसाबले सेलेरी त बढ्नुपर्छ। अब सेलेरी अब बढेन भने तपाईँको 8 वर्ष अगाडि पनि त्यही सेलेरी छ, अहिले पनि त्यही सेलेरी छ भने त तपाईँको महँगाइको हिसाबले तपाईँको त लिभिङ स्ट्यान्डर्ड सेम त हुन्न है त। अब महँगाइ बढेपछि तपाईँको के हुन्छ भने सेलेरी बढ्न पऱ्यो है। दिमाग तपाईँ कसरी यसलाई कसरी सल्भ गर्न सकिन्छ दिमाग राख्नु। फर्स्टमा चाहिँ तपाईँ यहाँ चाहिँ जे छ फर्स्टमा तपाईँ त्यो सार्नु होला। म तपाईँ आज कुन टपिक गर्न लागेको भने, अब म त आज टपिक गर्न लागेको यहाँ चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स भन्ने गर्छ है त। तपाईँ हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला 2068मा हामीले यहाँ के दिइरहेको छ भने तपाईँ यहाँ ग्रुप दिएको छ, यो सबै लेख्नु है, food, clothing, light, rent, fuel, miscellaneous भनेर तपाईँ फर्स्टमा चाहिँ यहाँ ग्रुप भनेर सुरुमा लेखिदिनु यसरी। ग्रुपमा के के दिएको छ, एउटा फुड दिएको छ, एउटा तपाईँको क्लोथिङ दिएको छ, एउटा तपाईँको लाइट दिएको छ, एउटा तपाईँको यहाँ रेन्ट दिइरहेको छ, एउटा तपाईँको यहाँ फ्युल दिएको छ, अर्को तपाईँ यहाँ के दिइरहेको छ भने मिसलेनियस भनेर दिइरहेको छ। हेर यसरी। अर्को हामीलाई यहाँ के दिएको छ, इन्डेक्स भनेर दिएको छ। इन्डेक्स भनेको तपाईँ हेर्न सक्नुहुन्छ यहाँ INDEX index भयो। इन्डेक्सको हाम्रो यहाँ के हुन्छ, आई हुने गर्छ। यो कति कति दिएको तपाईँ यहाँ चाहिँ 410, 450, 300, 370, 200 र 280 दिएको छ। इन्डेक्सलाई चाहिँ आई मान्नु है हामीसँग। ल, 410 दिएको छ, 450 दिएको छ, 300 दिएको छ, 370 दिएको छ। त्यसै गरी फेरि तपाईँको फेरि 200 दिएको छ, 280 दिइरहेको छ। अर्को चाहिँ हामीलाई वेट दिएको छ है, ग्रुपको चाहिँ के दिएको छ, वेट। वेटलाई चाहिँ हामीले के गर्न सकिन्छ भने डब्लु, यो जे छ त्यही राख्नु, 40, 15, 7, 10, 10, 18 दिएको छ, 40, 15, 7, 10, 10, 18 दिइरहेको छ। यसरी हामीले यति चाहिँ हामीलाई प्रश्नमा दिइरहेको छ। अब तपाईँ सबै पहिला तपाईँले के हामीले क्वेसनमा के कस्ट अफ लिभिङ इन्डेक्स निकाल्न सक्नु पर्यो है त। कस्ट अफ लिभिङ इन्डेक्स कसरी निकाल्नु त हामीसँग सबैभन्दा पहिला त्यो बुझ्न पर्छ है त। एउटा आई दिएको छ, एउटा डब्लु दिएको छ भने सबैभन्दा पहिला हामीले डब्लुआई गर्ने, मतलब डब्लुले आईलाई के गर्न पर्यो, इन्टु गर्न पर्यो है त। 410 इन्टु 40 गर्नु होला। फर्स्टमा चाहिँ 410 इन्टु तपाईँको 40 गर्नुभयो भने यो 16,400 आउने भयो। 450 इन्टु 15 गर्नु है त, यो 15 गर्नु तपाईँको, यो 15 गर्नुभयो भने यो तपाईँको 6750 आयो। त्यसै गरी फेरि तपाईँको फेरि 300 इन्टु 7 गर्नु होला, यो तपाईँको कति आयो यहाँ 2100 आयो। 370 इन्टु 10 गर्नु कति आउँछ, 3700 आयो। 200 इन्टु 10 गर्नु तपाईँ कति आयो यहाँ तपाईँको 2000 आयो। त्यसै गरी 280 इन्टु तपाईँ यहाँ चाहिँ 18 गर्नु होला है त, 18 गर्नु होला, यो तपाईँको कति आउँछ 5040 आउने भयो। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के दिइरहेको, के गर्नुपर्छ सबै तपाईँकोले समेसन डब्लुआई निकाल्नु होला, यो चाहिँ समेसन डब्लु निकाल्नु होला। समेसन डब्लु चाहिँ तपाईँको जोड्यो भने ठ्याक्कै 100 आएको छ, यतापट्टि जोड्नु है त कति आउँछ तपाईँको। अब ल जोडौँ है त एकछिन, कति आउने रहेछ, 6750 प्लस, ल यहाँको मेरो जोड्दा कति आएको छ भने यसको 35990 आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ जोड्दा यति आएको छ। ल र सबैभन्दा पहिला मैले प्रश्नमा हामीले क्वेसनमा के निकाल्न पठाएको छ भने कस्ट अफ लिभिङ इन्डेक्स भनेको छ, मतलब CLI है त। सीबाट कस्ट, एलबाट लिभिङ, आईबाट इन्डेक्स निकाल्न पठाएको छ। यो सिम्पल छ एकदम, कसरी निकाल्न सकिन्छ, जसरी पहिला पहिला हामीले मिन निकाल्दा पर्थ्यो नि, यसरी मिन निकाल्दा समेसन एक्सको अपन एन गर्थ्यो नि, सेम यही हो। यहाँ पनि तपाईँको समेसन एक्स जस्तो यो समेसन तपाईँको के भयो यहाँ चाहिँ डब्लुआईलाई एन भनेको यो डब्लु जस्तो भयो, समेसन डब्लुले के गर्न सक्नुहुन्छ तपाईँ यहाँ चाहिँ डिभाइड गरिदिनु होला। 35990लाई यो 100ले डिभाइड गरिदिनु होला, कति आउँछ भने तपाईँको 359.9 आयो। यसलाई चाहिँ के भन्छ, कस्ट अफ लिभिङ इन्डेक्स भनेको छ। तपाईँ हेर्न सक्नुहुन्छ ए 359.9 आएको छ। यो त भयो कस्ट अफ लिभिङ इन्डेक्सको कुराकानी। अब यसपछि प्रश्नमा के भनिराखेको छ भने तपाईँको 1995मा चाहिँ तपाईँको 5000 सेलेरी तपाईँको लिभिङ स्ट्यान्डर्ड राम्रोसँग चलिरहेको थियो भने अब 2003मा तपाईँको सेलेरी कति हुनपर्छ कि तपाईँको लिभिङ स्ट्यान्डर्ड के होस्, राम्रोसँग चलोस् है त। यसको लागि तपाईँले के गर्नुपर्छ भने सबैभन्दा पहिला तपाईँ यहाँ चाहिँ इन्डेक्स भनेर लेख्नु होला है त। र उतापट्टि फेरि तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ तपाईँले फेरि सेलेरी भनेर लेख्नु होला।
अब इन्डेक्समा सेलेरीमा के डिफ्रेन्स छ भन्ने कुराकानी गर्नु पऱ्यो भने इन्डेक्समा तपाईँको एउटा चाहिँ 1995 र तपाईँको चाहिँ 2003 दुईवटा इयर दिएको छ। यदि इयर दिएन भने, इयर दिएको छैन भने यसलाई चाहिँ हामीले बेस इयर भनेर लेखिदिनु होला र यसलाई चाहिँ हामीले फेरि करेन्ट इयर भनेर तपाईँले लेखिदिनु होला। यदि इयर दिएको छैन भने त्यहाँ चाहिँ इयर दिएको छ, त्यो इयर लेख्नु होला है त। ल, फर्स्टमा 1995मा चाहिँ इन्डेक्स के तपाईँको जहिले पनि सुरुको जो वर्ष हुन्छ नि त्यसको इन्डेक्स जहिले पनि तपाईँले 100 मान्नुपर्छ। 100 इन्डेक्स हुँदा तपाईँको लागि स्यालेरी के कति पुगिरहेको थियो भने नाइन कति पुगेको थियो तपाईँ यहाँ चाहिँ 5000ले तपाईँको स्यालेरी पुगिरहेको थियो है त। अब 100 इन्डेक्स हुँदा तपाईँको स्यालेरी चाहिँ 5000 तपाईँलाई पुगिरहेको थियो भने तपाईँको अब इन्डेक्स तपाईँ हेर्न सक्नुहुन्छ। मतलब 100 भनेको मतलब तपाईँको के 100% भन्नु बुझ्न खोज्छ है तपाईँले। मतलब 100% तपाईँको के अरे हुँदा खर्च हुँदा तपाईँको स्यालेरी 5000 थियो, यो त मजा चल्यो, तपाईँको लिभिङ स्ट्यान्डर्ड मजा चलिरहेको थियो। अब तपाईँको इन्डेक्स के 100बाट बढेर कति पुगेछ यहाँ चाहिँ 359.9 पुगेको छ, मतलब 350% भन्दा बढी बढेको छ। यहाँ 100%को साटो ठ्याक्कै यहाँ 350% भन्दा बढी भयो, मतलब तपाईँको 3 गुणाभन्दा पनि बढीले तपाईँको के छ तपाईँको इन्डेक्स बढेको छ। इन्डेक्स बढेपछि त्यसो भए तपाईँको स्यालेरी पनि त्यसको हिसाबले 3.5% भन्दा माथि नै तपाईँको 350% भन्दा माथि नै तपाईँको स्यालेरी पनि बढ्न पर्छ। बल्ल तपाईँको के हुन्छ भने लिभिङ स्ट्यान्डर्ड तपाईँको राम्रोसँग चल्छ है त। त्यसको लागि तपाईँ के गर्न सकिन्छ भने अब यो 2003को इन्डेक्स चाहिँ तपाईँले भर्खर निकालेको यहाँ राखिदिनु यसरी 359.9 राख्नु होला र यसको हामीले स्यालेरी सोधिरहेको छ। तपाईँ सक्नुहुन्छ। अब कसरी निकाल्न सकिन्छ भने अब हामीले निकाल्न पर्यो स्यालेरी भनेर कतिको दुई सरी 2000 कतिको 3को यसको स्यालेरी निकाल्छ तपाईँ यो दुईवटा तपाईँले चाहिँ इन्टु गर्नु 359.9 इन्टु 5000 गरिदिनु होला र यसलाई चाहिँ तपाईँको यो माथिको 100ले फेरि तपाईँ यहाँ चाहिँ यसरी डिभाइड गरिदिनु होला है त। कति आउँछ त 359.9 इन्टु 5000 भाग 100 गर्नु होला। गर्नुभयो भने यसको देख्नु भएको छ ठ्याक्कै 350% माथि हुनुपर्छ भने ठ्याक्कै मतलब 15,000भन्दा माथि हुनु पर्यो। यहाँ कति आयो 17,995 है, 17,995 तपाईँको महँगाइको हिसाबले यसरी पुग्ने रहेछ। त्यो भन्छ नि 100% हुँदा 5000 थियो भने 350% भन्दा बढी बढेपछि तल पनि त 350 भन्दा माथि बढ्नु पऱ्यो। कति आयो त 17,995 आयो। तपाईँ देख्नु भएको छ 17,995। यति गरेको तपाईँलाई कति मार्क्स पाउँछ भने तपाईँलाई 10 मार्क्स पाउने गर्छ। यो एउटा कन्डिसन भयो। सबैमा निकाल्ने यही नै हो। जस्ट डिफ्रेन्ट के हुन्छ भने तपाईँको यो क्वेसनमा चाहिँ तपाईँलाई डब्लु र आई दियो। अब फेरि तपाईँ सोध्नु होला सधैँ डब्लु र आई नै दिन्छ नसोध्नु होला। अब तपाईँलाई कहिले फेरि डब्लु र आई दिन्न, तल चाहिँ सेम यही नै हो सबै गर्ने, तर माथि चाहिँ तपाईँको यो क्वेसनमा के थियो तपाईँलाई ग्रुप थियो। अब अर्को क्वेसन ग्रुप त हुन्छ, फेरि डब्लु यो चाहिँ डब्लु आई भयो, जस्ट सिम्पल, यो सिम्पल खाले यो चाहिँ डब्लु आई। आजभोलि यस्तो खाले क्वेसन खासै त्यति आउन्न है त, आइहाल्यो भने म पछि कुरा गरौँला, खासै त्यही दिमाग बुझ्न पायो। 3 टाइपको क्वेसन छ, यो एक टाइपको क्वेसन यो डब्लु र आई दिन्छ है त, यो त्यति इम्पोर्टेन्ट छैन। अब जो दोस्रो जो तेस्रो छ नि आजभोलि त्यस्तो खाले बढी सोध्ने गर्छ है त। यसमा चाहिँ डब्लु र आई दिएको हुन्छ, सजिलो भयो, डब्लु र I into सजिलो भयो। अब अर्को क्वेसन गर्छु, त्यसमा डब्लु त दिन्छ तर आई दिन्न, त्यो कस्तो खाले क्वेसन रहेछ त्यो फेरि अब तपाईँलाई यहाँ देखाइदिन्छु है त। जस्तो कि आज चाहिँ बढी जस्तो त्यस्तो क्वेसन आउँछ ल, म तपाईँलाई यहाँ क्वेसन गरिदिन्छु ल है त। तपाईँलाई कुन क्वेसन गरिदिन्छु, तपाईँले 2080को, 2080 सालमा सोधेको प्रश्न यहाँ तपाईँलाई म गरिदिन्छु ल। हेर 2080मा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ क्वेसनमा के के दिएको छ भने an inquiry into the budget of middle class family in a certain city gave the following information. यहाँ त यहाँ मिडल क्लास फ्यामिलीको तल इन्फर्मेसनहरू दिएको छ खर्चको। जस्तो कि यहाँ तपाईँको ग्रुपमा के दिएको छ, ग्रुपमा चाहिँ food, fuel, clothing, rent, miscellaneous भनेको छ। यो चाहिँ ग्रुप हो, यो यस्तो ग्रुप जस्तो लेख्न पर्यो। अर्को हामी यहाँ के दिएको छ 35%, 25, 20, 10%, 20% यो दिएको छ नि। यो जो पर्सेन्ट दिएको छ यो तपाईँको चाहिँ के हुन्छ भने डब्लु हुन्छ जसले पनि त पर्सेन्ट दिएको तपाईँको जसले पनि के मानिन्छ भने डब्लु मानिन्छ। र यहाँ त्यसपछि तपाईँलाई यहाँ प्रश्नमा के छ 2015 2016को के दिएको छ प्राइस दिएको छ। मतलब तपाईँलाई आईको साटो तपाईँ यहाँ के दिएको छ प्राइस दिएको छ, दुईवटा प्राइस। अगाडिको प्राइस चाहिँ तपाईँको P0 भयो अनि अघिल्लो वर्षको पछिको प्राइस तपाईँको के हो P1 भयो। यहाँ चाहिँ आई दिएको छैन, यो आईको साटो तपाईँले यहाँ चाहिँ दुईवटा प्राइस दिएको छ। अब यसलाई कसरी सल्भ गर्ने त, यो त थाहा भयो, सिम्पल छ। आई र डब्लु हुँदा सिम्पल भयो, आई र डब्लु इन्टु गर्न पायो, सजिलो भयो। यहाँ पनि डब्लु पनि दिएको छ तर आईको साटो यहाँ दुईवटा पी दिएको छ। र क्वेसनमा के सोधेको छ भने what is the cost of living index भन्छ। सबै तपाईँ यहाँ कस्ट अफ लिभिङ इन्डेक्स सोधेको छ कहिले 2016को है त, as compare with the data 2015 गरे। 2015को इन्डेक्स त 100 हुन्छ गरे, त्यसको कम्पेयरमा 2016को इन्डेक्स कति हुन्छ भनेर तपाईँ यो सिएलआई सोधेको छ। तपाईँ यो सिएलआई सोधेको छ फर्स्टमा चाहिँ। र त्यसपछि के भन्छ, if an employee salary of rupees 20,000 per month अनि is raised to rupees 21,000 in 2016 गरे, अनि एज it adequate भन्छ। यहाँ क्वेसनमा के भनेको छ, मतलब तपाईँको 2015मा के तपाईँको महिनाको सेलेरी के तपाईँको 20,000 पुगिराखेको थियो भने अब अर्को वर्ष 2016मा चाहिँ तपाईँको त्यो सेलेरी के 21,000 पुऱ्यायो गरे। जो 21,000 जो सेलेरी पुऱ्याएको छ नि तपाईँ 20,000बाट 1,000 बढाएर 21,000 पुऱ्याएको, त्यो के छ एडुकेट छ त, के त्यो सफिसियन्ट छ भनेर सोधेको छ तपाईँलाई। त्यसको लागि फेरि तपाईँले हामीले 2021को छुट्टै सेलेरी निकाल्ने र त्यहाँदेखिको 21,000 चाहिँ हामीले लेख्न पाइन्न है, त्योसँग कम्पेयर गर्नुपर्छ। यदि त्यो 21,000भन्दा धेरै आएको छ भने, हामीले निकालेको सेलेरी धेरै आएको छ भने त्यो सफिसियन्ट छैन। यदि हामीले निकालेको थोरै छ त्योभन्दा त्यो हामीले यहाँ दिएको 21,000 हामीले सफिसियन्ट छ भनेर चाहिँ सोधेछ। र if not, यदि छैन भने what should be the increment salary, त्यसो भए छैन भने उसको सेलेरी कतिले बढ्नुपर्छ 2016मा भनेर छ है त हामीसँग, जस्ट यति सोधेको। ल अब तपाईँ देख्नु भएको छ नि, यहाँ यो क्वेसनमा चाहिँ तपाईँलाई सिम्पल थियो, ग्रुप यो पनि थियो, डब्लु पनि थियो, आइडी थियो, आई र डब्लु इन्टु गर्न पायो। अब अर्को यो क्वेसन चाहिँ है, यो चाहिँ फर्स्ट कन्डिसन भयो। अब सेकेन्ड कन्डिसन तपाईँलाई म गर्ने गरेको छु। यो 2080 सालमा सोधेको प्रश्न हो। यहाँ चाहिँ तपाईँलाई ग्रुप पनि दिएको छ है त, म ग्रुप लेखौँ फर्स्टमा। ल हामीले यहाँ फर्स्टमा चाहिँ यहाँ के दिइरहेको छ भने ग्रुप दिइरहेको छ। ग्रुपको यहाँ कति कति दिइरहेको छ भने तपाईँले यहाँ चाहिँ यो फुड, फ्युल, क्लोथिङ भनेर लेख्नु है। तपाईँ यहाँ पनि यहाँ के लेख्न सक्नुहुन्छ, फुड, फ्युल, त्यसपछि तपाईँ यहाँ पनि हुन्छ क्लोथिङ, त्यसपछि रेन्ट, त्यसपछि मिसलिनियस भनेर तपाईँ यसरी लेखिदिनु होला है यसरी। र अर्को चाहिँ यो जो पर्सेन्ट दिएको छ नि, यो पर्सेन्ट चाहिँ तपाईँले चाहिँ पर्सेन्टेज अफ एक्सपेन्डिचर हो कि यो पर्सेन्टेज अफ एक्सपेन्डिचर भनेको मतलब तपाईँ यो चाहिँ के हो भने डब्लु भनेर बुझ्नु है, जहिले पनि डब्लु भनेर बुझ्न सकिन्छ जहिले पनि। यो तपाईँको 35% दिएको छ, त्यसपछि 10% दिएको छ, यसरी पर्सेन्ट नलेखिने हुन्छ। यो 20 दिएको छ, यो 15 दिएको छ, यो तपाईँको 20 दिएको छ। अब हामीलाई चाहिँ आई दिएको भए चाहिँ सजिलो हुन्थ्यो, डब्लु आईलाई इन्टु गर्न पाइन्थ्यो। त यहाँ चाहिँ आई त दिएको छैन। यहाँ आईको साटो यहाँ के दिएको छ भने दुईवटा प्राइस दिएको छ, एउटा P0 दिएको छ, एउटा P1 दिएको छ है त। P0 भनेको मतलब अगाडि 2015को पैसालाई P0 भन्छ। जस्तो हामीले हिजो अस्ति फिसरको पढेको थियो नि, ल्यास्पेरे पासको दुईवटा इयर दिन्थ्यो, अगाडिको यसलाई P0 मान्थ्यो, पछाडि 1 मान्थ्यो। त्यो पनि यहाँ पनि त्यही हो। यहाँ पनि अगाडिको वर्षको पैसालाई चाहिँ हामीले पी मान्नु होला, 145, 23, 65, 30 र 40 भएर। अब यताको जाउँ, यता चाहिँ 150, त्यसपछि 25, 75, फेरि 30, यो कति भयो 45 भयो। यसरी दिएको छ। अब हामीले चाहिँ एउटा मात्रै यो अघि जस्तो एउटा मात्रै आई भएको चाहिँ डब्लुले आईलाई इन्टु गर्न पाइन्थ्यो, सजिलो हुन्थ्यो। तर यहाँ चाहिँ के छ भने डब्लु त छ, तर यदि यहाँ एउटा मात्रै पी दिएको भए त सजिलो हुन्थ्यो, डाइरेक्ट डब्लुले पीलाई इन्टु गर्नु। यहाँ त दुईवटा पी छ, अब यसलाई इन्टु गर्ने कि यसलाई इन्टु गर्ने, यस्तो खाले केसमा यस्तो दुईवटा पी दिएको छ भने हामीले के गर्नुपर्छ, सबैभन्दा पहिला तपाईँले चाहिँ एउटा पी निकाल्नु। यो P0 P1बाट तपाईँले पी मात्रै निकाल्नुपर्छ। कसरी पी निकाल्न सकिन्छ भने तपाईँले यहाँ चाहिँ P1लाई P0ले डिभाइड गर्नु, इन्टु तपाईँ यहाँ चाहिँ 100 गर्नु है त। P1लाई P0 divide गर्ने, इन्टु 100 गर्ने, यो पी आउँछ, यो डब्लु भयो। यो पी चाहिँ कस्तो भयो भने पी चाहिँ तपाईँको ठ्याक्कै यो आई जस्तो भयो, आई जस्तो भयो। पी भनेको तपाईँको अब तपाईँको डब्लु र आईलाई इन्टु गरे जस्तो डब्लुले पीलाई इन्टु गर्नु पर्यो। यसरी डब्लु पी गर्नु, यसरी दिमाग कसरी भने यसरी त दिमाग राख्नुपर्ने हुन्छ। हेर अघि चाहिँ डब्लु र आई थियो, सजिलो भएको थियो। यसरी दुईवटा पी छ भने एउटा पी निकाल्नु। इक्जाममा तिन थरीका क्वेसन चाहिँ यो कस्ट अफ लिभिङ इन्डेक्स, अघि चाहिँ डब्लु र आई भएको केस हो, यो चाहिँ डब्लु र दुईवटा पी भएको केस हो। इक्जाममा कस्तो खाले कन्डिसन आउन सक्छ त्यो हामीले दिमागमा राख्नुपर्छ। यस्तो खालेलाई यसरी गर्नुपर्छ भनेर बुझ्नुपर्छ। अघिको त सिम्पल थियो, अघि चाहिँ सिधै डब्लु र आईलाई इन्टु गर्नु पाएको थियो। यहाँ चाहिँ तपाईँले डब्लु त छ, आईलाई इन्टु नभएको कारणले दुईवटा पी छ भने त्यो दुईवटा पीबाट एउटा पी बनाउनु पर्छ है त। जसरी फर्स्टमा 150 इन्टु 100 गर्नु, भाग 150 गर्ने, कति आउँछ ल 145 गर्नु गर्दा यो कति आयो भने मसँग 103.448 भनौँ है त। ल अब इन्टु कति गर्न सकिन्छ, इन्टु 35 गर्नु, म डाइरेक्ट गर्छु ल, इन्टु 35 पनि गरिहाल्नु है त। यो तपाईँको 362 पोइन्ट कति आयो तपाईँको चाहिँ 69 आयो त। ल त्यसै गरी फेरि यो पनि जाउँ पनि 25 इन्टु 100 भाग 23 गर्नु होला। यो तपाईँको कति आयो 108 पोइन्ट तपाईँको 6 तपाईँको 957 आएको छ। इन्टु तपाईँको यहाँ चाहिँ 10 गरिदिनु होला, यो 1086.957 आयो।
त्यसै गरी फेरि 75 इन्टु 100 डिभाइड कति हुन्छ? 65 गर्नु होला। यो तपाईँको कति आएको छ भने 115.3846 आएको छ। इन्टु 20 गर्नु, फेरि इन्टु 20 गर्नुभयो भने यो 2307.6923 आएको छ। यो तपाईँको 100 नै आयो। यो एक 1500 आउने भयो। त्यसै गरी फेरि 45 इन्टु 100 डिभाइड 40 गर्नु होला। यो 11 2.5 इन्टु 20 गर्नु होला। यो तपाईँको कति आउँछ यहाँ चाहिँ? 2250 आउने भयो। सो यो समेसन डब्लुपी भनेर जस्तो कि अघि तपाईँको समेसन डब्लुआई भनेर निकाल्नु भएको थियो, यहाँ चाहिँ के निकाल्नु भयो? समेसन डब्लुपी निकाल्नु भयो। बाँकी चाहिँ सेम अघि जस्तै गर्नु पर्यो। जस्ट तपाईँको नयाँ कुरा भनेको आई छ भने दुईवटा पी छ भने त्यो दुईवटा पीबाट एउटा डब्लु एउटा पी निकाल्नु पऱ्यो, त्यसलाई इन्टु गरेपछि बाँकी सब पहिला जस्तै हुन्छ। अब सबै जोड्नु तपाईँ, अब सबै तपाईँको जोड्दा कति कति आउँछ त? 2307.6923 plus 1086.957 plus 3620.69 गर्नु होला। गर्दा तपाईँको कति आउँछ भने 107 point sorry 65.34 आएको छ। ल, यसरी मैले निकालेको छु र यसको पनि तपाईँको डब्लु जोड्दा चाहिँ कति आउँछ भने समेसन डब्लु भनेको चाहिँ यहाँ 100 आयो। सेम अघि जस्तो कस्ट अफ लिभिङ इन्डेक्स निकाल्न छ भने समेसन डब्लुपीलाई समेसन डब्लुले डिभाइड गर्नु होला। यो कति आउने भयो तपाईँको भने 10765.34लाई 100ले डिभाइड गर्नु होला, 107.65 आउने भयो। तपाईँले हेर्न सक्नुहुन्छ 107.65 आइरहेको छ। एन्सर यो भयो। र त्यसपछि हामीले यहाँ फेरि अघि जस्तो के गर्नु पऱ्यो? फर्स्टमा इन्डेक्स गर्नु होला। यो तपाईँको के छ यहाँ चाहिँ स्यालेरी भयो, महिनाको भए पनि अनि र यहाँ चाहिँ 19 सरी 2015 छ, अर्को चाहिँ 2016 छ। यसको इन्डेक्स तपाईँको जहिले पनि 100 मानिन्छ। 2015मा चाहिँ तपाईँको इन्डेक्स 100 हुँदा चाहिँ यसको स्यालेरी कति थियो अरे? 20,000 थियो अरे। यसको चाहिँ मैले 20,000 राखिदियो। अब 2016मा चाहिँ इन्डेक्स कति छ त? 107 पुगेछ। जम्मा 7.65%ले मात्रै तपाईँको बढेको छ, मतलब धेरै महँगाइ बढेको छैन। जम्मा तपाईँको महँगाइ बढेको भनेको 7.65%ले मात्रै महँगाइ बढेको छ। भनेपछि तपाईँको सेलेरी पनि तपाईँको धेरै बढ्न पाइने, थोरै थोरै मात्रै बढिन्छ है त। ल, अब कति फेरि तपाईँले भन्दा फेरि यहाँ त हामीलाई 2016को सेलेरी त दिइसकेको छ भन्दा फेरि 21,000, यो 2016को 21,000को सेलेरी दिए पनि यो लेख्ने होइन, जस्ट यो कम्पेयर गर्नु लागि दिएको। जो हामीले 21,000 सेलेरी दिएको छ नि 2020को यो 16को, के यो ठिक छ भनेर खोजेको, यो सफिसियन्ट छ भनेर सोधेको छ हामीलाई। त्यो सफिसियन्ट छ कि छैन हेर्नु पऱ्यो। अब हामीले योभन्दा थोरै आएको छ भने हामी निकालेको थोरै छ, अब सफिसियन्ट छ करे। यदि हामीले निकालेको योभन्दा धेरै छ भने यो दिएको हामीले सफिसियन्ट छैन भने थाहा पाउन सकिन्छ। अब हेर त्यसो चेक गरौँ, अब थोरै आउँछ कि धेरै आउँछ हामीलाई थाहा छैन। ल है त, अब निकाल्न पऱ्यो स्यालेरी भनेर 2000 कतिको 16को। अब यो दुइटा तपाईँ इन्टु गर्नु फर्स्टमा यहाँ पनि 107.65 भयो इन्टु 20,000 भइहाल्यो, अपनमा कति भयो 100 गर्नु। अब यसरी हामीले निकाल्नु भएको छ भने यसको एन्सर कति आउँछ भने ल है त भाग 100 गरौँ। ल, यसको मसँग आयो जम्मा भयो त यसको आयो 21,530। वास्तवमा मेरो महँगाइको हिसाबले 7.65% महँगाइको हिसाबले बढेको हिसाबले मेरो सेलेरी हुनपर्ने चाहिँ 21,530 हो, जबकि यसलाई हामीलाई कति दिइरहेको छ अरे? 21,000 दिएको छ। के यो सफिसियन्ट छ त? छैन यो सफिसियन्ट है हामीसँग। त्यो भएर कतिले सफिसियन्ट छैन त? त्यसो भए कतिले बढाउनु पर्छ? यदि हो, if not, यदि छैन भने what should be the increment salary in 2006? त्यसो भए उसको कतिले सेलेरी बढाउनु पर्छ त? 21,000 दिएको छ के अरे, हुन पर्ने कति रहेछ? 21,530 छ भने कतिले बढाउनु पर्छ उसको सेलेरी? त्यसो भए हामीले there four यहाँ के लेख्नु पर्छ भने इन्क्रिमेन्ट सेलेरी भनेर तपाईँको कहिलेको 2016को निकाल्न पर्ने हुन्छ। कसरी निकाल्न सकिन्छ? यो वास्तवमा हुन पर्ने 5,000 21,530 हो करे, यहाँ कति दिएको छ? 21,000 दिएको छ भने कतिले बढ्नु पर्ने रहेछ त? वास्तवमा कतिले थोरै रहेछ त? 530 रुपियाँ थोरै रहेछ भने चाहिँ त्यही भएर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 530 रुपियाँ आएको छ। यदि मलाई यो सोधेको छैन भने यो गर्न पर्दैन, यति मात्रै तपाईँको आन्सर। अघि चाहिँ यति मात्रै सोधेको थियो अरे, अहिले चाहिँ यो पनि सोधेको छ, त्यतिमा डिफ्रेन्ट हो। अघि चाहिँ अहिलेको यो क्वेसन लगभग लगभग सेम छ, जस्ट डिफ्रेन्ट के छ भने यहाँ चाहिँ तपाईँको दिमाग राख्ने हिजोमा तिन प्रकारको क्वेसन छ। एउटा फर्स्ट टाइपको बुझ्नुभयो नि, जसमा डाइरेक्ट डब्लु I दिएको हुन्छ, सजिलो भयो यो चाहिँ। दोस्रो कन्डिसन हुन्छ तपाईँलाई डब्लु त दिन्छ तर आईको साटो दुईवटा पी दिन्छ। यसरी दुईवटा पी छ भने तपाईँले त्यो एउटा पी बनाउने, फेरि त्यो एउटा पीलाई फेरि बल्ल तपाईँले डब्लुपी इन्टु गर्न पाइन्छ। अब म जानुपर्छ तेस्रो कन्डिसन जान्छु। तेस्रो कन्डिसनमा चाहिँ के हुन्छ भने यसरी दुईवटा पी त दिएको हुन्छ, त्यहाँ डब्लु दिन्न फेरि। अब हेर्दा चाहिँ कस्तो लाग्छ भने त्यो क्वेसन हेर्दा तपाईँलाई लाग्छ ए यो त फिसरको क्वेसन हो कि जस्तो लाग्छ तपाईँलाई हेर्दा चाहिँ है त। तर त्यो फिसरको क्वेसन चाहिँ हुन्न है त, फिसरको जस्तो देखिन्छ। जस्तै कि त एउटा क्वेसन गरिदिइहाल्छु है त। तपाईँभन्दा अघि अस्ति भर्खर 2082को ब्याचमा त्यस्तो खाले क्वेसन आएको थियो जस्तो लाग्छ मलाई है त। तपाईँ देखाउँछु है त, 81को 82को ब्याचमा समथिङ त्यस्तो आएको थियो। ल यहाँ तपाईँ अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ, 2078मा देखाउँछु ल। 78मा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के दिएको छ, the following table gives the changes in the price and the consumption of मतलब क्वान्टिटी अनि of a certain constitution of the consumption basket for the labour cost class गरे। यो तल दिएको लेबरको क्लास हो कि अनि यहाँ के दिएको छ भने एउटा प्राइस दिएको छ र अर्को चाहिँ के दिएको छ, क्वान्टिटी दिएको छ, दुईवटा इयरको भनेको छ, एउटा 2020 र 2021। 2020 भनेको प्राइस र क्वान्टिटी भनेको P0 Q0 भयो, यो चाहिँ P1 र Q1 भयो। हेर्दा त तपाईँ कस्तो जस्तो देखिन्छ, P0 P1 Q अथवा पी है P0 Q0 P1 P1 Q1 जस्तो हेर्दा त फिसर जस्तो देखिन्छ। तर अब बल्ल तल क्वेसन पनि calculate the cost of living index, बल्ल यहाँ चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स भनेको छ। भनेपछि मतलब अघि भर्खर गरे जस्तो यो कस्ट अफ लिभिङ इन्डेक्स निकाल्न पऱ्यो हेर है, दिमागमा तपाईँको बुझ्नु पऱ्यो, यसो गर्नुपर्छ। अब त्यसपछि अगाडि बढ्छौँ। If the average of a labour wages was कति 12,000 per month in the 2020, यदि 2020मा उसको स्यालेरी 12,000ले पुगिराखेको छ भने what should be the average wages per worker for per month in 2021। अब 20,000 2020मा त्यसलाई 12,000 पुगेको थियो भने 2021मा उसको स्यालेरी कति हुनपर्छ, so that the standard of living of the worker does not fall in the year 2020 level गरे। त्यसो है 2021मा उसको स्यालेरी कति हुनपर्छ कि उसको जो लिभिङ स्ट्यान्डर्ड छ नि 2020को भन्दा तल नझरोस्, सेम त्यही लेभलमा मेन्टेन होस् भनेर हामीले सोधेको छ। सेम अघि जस्तै यहाँ पनि। तर यहाँ के छैन भने तपाईँ यहाँ चाहिँ तपाईँलाई कम्युनिटी दिएको छ, यहाँ डब्लु दिएको छैन है त। तपाईँ देख्न सक्नुहुन्छ यो तेस्रो कन्डिसन है, बुझिराख्नु होला चाहिँ 2078को फर्स्टमा यहाँ तपाईँले यहाँ चाहिँ ग्रुप नै भनेर लेखौँ ल। ग्रुपमा यहाँ पनि विट राइस क्लोथ दिएको छ, ल मैले लेखेँ यहाँ पनि विट राइस क्लोथ दिएको छ है त। यसरी आएको यो 2020को प्राइस र क्वान्टिटी यो P0 यो Q0 लेख्नु तपाईँले फर्स्टमा P0 यो Q0। P0 चाहिँ तपाईँले दिएको छ 1000 1550, Q0 दिएको छ 10 15 50। यो चाहिँ 2020को पैसा हो। अब 2021को पैसा चाहिँ यो P1 यो Q1 दिएको छ, यो लेखेँ ल है कति कति दिएको छ। यो चाहिँ P1 अर्को चाहिँ के छ Q1। हेर्दा चाहिँ फर्स्टमा 1100 अर्को 1700 र 40 दिएको छ, 1700 भयो, अर्को कति भयो 40 भयो। अर्को क्यू क्वान्टिटी भनेको छ 6 18 30 दिएको छ, 6 18 30 दिएको छ। यो चाहिँ कतिको प्राइस दिएको है 2021को दिएको। यसो हेर्दा त ए यो त फिसरको जस्तो पो छ, हामी हिजो पढेको जस्तो पो छ भनेर तपाईँको दिमागमा प्रश्न उब्जिन सक्छ। कस्तो खाले तपाईँ थाहा छ नि हो रे। यसरी यो सेमै छ चाहिँ अब P0 Q0 निकाल P1 Q निकाल जस्तो देखिन्छ है त। सबै सबै छ नि, यो सबै छ हेर त हेर्दा। तर यहाँ चाहिँ फिसर त भनेको छैन, यहाँ त के भनिरहेको छ भने कस्ट अफ लिभिङ इन्डेक्स भनेको छ। त्यही भएर चाहिँ अब हामीले के चाहियो त, हामीलाई त सबैभन्दा पहिला अघि चाहिँ दुइटै क्वेसनमा यहाँ पनि डब्लु दिएको थियो, यहाँ पनि डब्लु दिएको थियो है त। यहाँ डाइरेक्ट डब्लु भनेर दिएको थियो, वेट भनेर दिएको थियो, त्यहाँ चाहिँ पर्सेन्टेज भनेको डब्लु थियो। यहाँ त तपाईँको पर्सेन्ट पनि छैन, वेट पनि बनेको छैन। सबैभन्दा पहिला त्यसो भए हामीले यस्तो खाले केसमा सबैभन्दा पहिला तपाईँलाई डब्लु निकाल्नु। डब्लु भनेको कसरी निकाल्न सकिन्छ भने P0 Q0। अघि दुइटै क्वेसनमा चाहिँ तपाईँलाई डब्लु दिएको थियो अरे, यहाँ चाहिँ डब्लु छैन, फर्स्टमा डब्लु निकाल्न पर्छ P0 Q0 गरेर। त्यसपछि हामीले के निकाल्न पर्छ, पी निकाल्न पर्छ। मैले भनिसकेको छु दुईवटा पी छ भने अघि जस्तै एउटा एउटा पी निकाल्ने है त। कसरी निकाल्ने हो रे यसरी P1लाई P0 भाग गर्ने इन्टु 100 गर्ने, ठ्याक्कै अघि जस्तै हो। यो के छ P1लाई P0 divide गर्छ इन्टु तपाईँले यहाँ चाहिँ 100 गर्छ, बल्ल डब्लु आयो पी आयो, बल्ल तपाईँ यहाँ चाहिँ डब्लुपी गर्न सकिन्छ। हेर्दा चाहिँ यो क्वेसन चाहिँ नि सेम यो जस्तो छ, जस्ट डिफ्रेन्ट के छ भने यहाँ चाहिँ तपाईँलाई डब्लु दिएको थियो अरे, यहाँ चाहिँ डब्लु दिएको छैन, त्यति मात्रै हो। बाँकी पी निकाल्ने चाहिँ अगाडि जस्तै हो, दुई नम्बर जस्तै हो है त। बढी इम्पोर्टेन्ट भनेको चाहिँ अगाडिको दुई र यो तेस्रो नम्बर जस्तै इम्पोर्टेन्ट चाहिँ यो डब्लु I भएको चाहिँ खासै आजभोलि आउन्न, यो सेकेन्ड र यो थर्ड कन्डिसन जस्तो चाहिँ इक्जाममा आजभोलि बढी जस्तो आउँछ। अब P0 Q0 भनेको निकाल्नु, यसले यसलाई इन्टु गर्नु पऱ्यो। यसले इन्टु गर्दा यो तपाईँको यहाँ कति आउँछ, यहाँ चाहिँ 10,000 आयो। यसलाई इन्टु गर्दा यो कति आउँछ, कति आउँछ 2500 आउँछ। यो सबै तपाईँको जोड्नु र समेसन डब्लु भनेको यो कति आउँछ यहाँ तपाईँको चाहिँ 35,000 आयो। अब पी निकाल्न पऱ्यो। पी भनेको अब P1लाई यसलाई भाग गर्ने, P1 भनेको यो इन्टु 100 डिभाइड कति 1100 गर्न पऱ्यो है त, इन्टु 100 भाग 1000।
गर्नुभयो भने यो कति आउँछ? 110 आयो। इन्टु यो गर्नु, अब इन्टु तपाईँको डब्लु है त। डब्लु कति दिएको छ? 10,000 दिएको छ। यो 1 1 1 2 3 4 5 है त, 1 2 1 2 3 आएको छ। ल, त्यसपछि फेरि 1700 इन्टु 100 भाग 1500, यो कति आयो तपाईँ यहाँ चाहिँ 113.3333 आएको छ। इन्टु कति फेरि डब्लु यो 2250, 22,500 सरी, कति आयो तपाईँको 255 1 2 3 4 आएको छ। ल, त्यसपछि फेरि 40 इन्टु 100 भाग 50 गरिन्छ, कति आयो? 80 आयो। 80 इन्टु 2500 गरिन्छ, यो कति आयो तपाईँ यहाँ चाहिँ 2 लाख रुपियाँ आयो। अब तपाईँ जोड्नु होला, समेसन डब्लुपी भने तपाईँको जोड्न सक्नुहुन्छ, कति आउँछ तपाईँको 1 2 3 4 प्लस 1 1 1 2 3 4 5 है त। ल, जोडिदियो, यसमा कति आयो? 3850123 आयो। ल, यसरी निकालेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फर्स्टमा कस्ट अफ लिभिङ इन्डेक्स भनेर समेसन डब्लुपीलाई समेसन डब्लुले डिभाइड गर्नु होला। यो 385123 भइहाल्यो। यो चाहिँ कतिको छ? 35,000 दिइरहेको छ। यसरी तपाईँलाई चाहिँ यहाँ डिभाइड गरौँ। ल, डिभाइड गर्दा यसको एन्सर कति आएको छ? 110 आएको छ। अब यसको पनि तपाईँले के निकाल्नु पर्यो? फर्स्टमा यहाँ इन्डेक्स लेख्नु होला, यहाँ तपाईँको चाहिँ स्यालेरी भयो, यो त यहाँ चाहिँ कतिको 2020 को, यहाँ 2000 कतिको 21 को। वर्ष दिएको छैन भने बेस इयर र करेन्ट इयर भनेर लेख्नु पर्ने हुन्छ है। यो बेस इयरको चाहिँ तपाईँको 100 हुन्छ, 100 हुँदा चाहिँ यसको स्यालेरी हामीसँग कति छ अरे? यसको स्यालेरी हामीले यहाँ दिइरहेको छ प्रश्नमा चाहिँ कति 12,000 दिइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ 12,000 दिएको छ अरे। अब जम्मा 100बाट कति पुग्यो मेरो? जम्मा 110 पुग्यो। जम्मा 10% मात्रै मेरो के छ यहाँ बढेको छ, 10% मात्रै बढेको छ भने स्यालेरी पनि मेरो 10%ले मात्रै बढ्न पर्यो है त। हामीसँग बुझिराख्नु होला, यो चाहिँ वाट गरेँ। अब सोधिरहेको छ, अब हामीले निकाल्न पर्यो यहाँ चाहिँ स्यालेरी 2021 भनेर यो दुइटा इन्टु गर्नु, यसले भाग गर्नु ल, 110 इन्टु 12000 0 गर्नु ल, भाग कति 100 गर्नु पर्यो। अब हामीले हेर्न सकिन्छ ठ्याक्कै कति आयो यसको एन्सर चाहिँ 13,200 आयो। भन्छ महँगाइको हिसाबले उसको स्यालेरी चाहिँ कति हुनुपर्ने हो? 13,200 हुनुपर्ने। यति गरेको कति मार्क्स पाउँछ भने 10 मार्क्स पाउँछ। दिमागमा कन्सेप्ट हुन पर्यो, तपाईँलाई मैले भनिसकेको छु यो कस्ट अफ लिभिङ इन्डेक्स यो 3 टाइपको क्वेसन छ। अब कुन टाइपले इक्जाममा तपाईँलाई क्वेसन सोधेको छ त्यो तपाईँलाई थाहा पाउन पर्यो। पहिलो टाइपको छ तपाईँको इन्डेक्स र वेट दिने, इन्डेक्स र वेट दिएको सजिलो भयो, डाइरेक्टली डब्लुलाई आइलाई इन्टु गर्नु पायो। फर्स्ट टाइपको कन्डिसन यो छ। दोस्रो टाइपको कन्डिसन तपाईँको के हुन्छ भने तपाईँलाई एउटा वेट त दिन्छ तर आईको साटो इन्डेक्सको साटो के दिन्छ तपाईँलाई दुईवटा प्राइस दिन्छ। यदि दुईवटा प्राइस छ भने डब्लु चाहिँ के पनि गर्न सजिलो भयो। यो डब्लु कि त वेट भन्छ कि त पर्सेन्टेज अफ एक्सपेन्डिचर भन्छ, त्यो पर्सेन्टमा दिन्छ भने त्यो डब्लु मानिन्छ है। यसरी यहाँ चाहिँ आई दिएको थियो सजिलो भयो। यदि आई छ भने दुईवटा प्राइस छ भने त्यो दुईवटा प्राइसलाई मैले तपाईँलाई फर्स्टमा एउटा प्राइसलाई कन्भर्ट गर्नु, एउटा प्राइसमा कन्भर्ट गरेपछि बल्ल डब्लुले पीलाई इन्टु गर्न पायो, बाँकी सेम कन्डिसन पहिले जस्तै हुन्छ। र तेस्रो कन्डिसन हुन्छ तपाईँलाई फेरि जहाँ तपाईँलाई डब्लु पनि दिन्न, यहाँ न त तपाईँलाई वेट भनेर डब्लु दिन्छ, न त तपाईँलाई पर्सेन्टेज अफ एक्सपेन्डिचर भनेर तपाईँलाई डब्लु दिन्छ। यस्तो केसमा सबैभन्दा तपाईँलाई हामीसँग यहाँ के दियो यस्तो हेर्दा चाहिँ तपाईँलाई P0 Q0 P1 Q1 सबै दिएको हुन्छ। यो सबै हेर्दा चाहिँ तपाईँ के छ यो तपाईँको चाहिँ फिसरको जस्तो लाग्छ, तर त्यहाँ क्वेसनमा चाहिँ हामीले कस्ट अफ लिभिङ इन्डेक्स निकाल भन्न पठाएको छ। त्यही भएर चाहिँ यस्तो खाले केसमा तपाईँलाई यदि डब्लु दिएको छ भने सबैभन्दा पहिला तपाईँले डब्लु निकाल्न पऱ्यो। डब्लु कसरी निकाल्न सकिन्छ भने P0 Q0 Q0 गरेर डब्लु निकाल्नु होला। त्यसपछि पी निकाल्नु चाहिँ तपाईँलाई आइहाल्छ अगाडिको जस्तै, दुईवटा पी छ भने पी वानलाई पी जिरो डिभाइड गर्ने इन्टु 100 गरेर तपाईँले पी निकाल्नु होला। फेरि तपाईँको डब्लु पनि आयो, फेरि पी पनि आयो, बल्ल तपाईँको डब्लुपीलाई इन्टु गरेर तपाईँले निकाल्न पर्ने हुन्छ। यो तिन थरीको दिमाग राख्नु। तपाईँलाई मैले फेरि पनि भन्छु, हामीलाई यदि अगाडिको छ नि च्याप्टर, हामी चाहिँ यो च्याप्टरको कुरा गर्नु भयो, यो च्याप्टरको यदि तपाईँको लेस्प्रे मेथड अनि पासे मेथडको अथवा तपाईँको फिसरको योबाट तपाईँको कि त भ्यालु निकाल्न आउँछ, भ्यालु निकाल्न आएन भने के आउँछ तपाईँको अरे हिजो सिकाएको थिएँ तपाईँ मैले, यदि आउनुभएको थिएन हिजोको भिडियो छ है त, या टाइम रिभर्सल टेस्ट कि त के अरे तपाईँको फ्याक्टर रिभर्सल टेस्ट है त, कि त भ्यालु निकाल्न आउँछ, लेस्प्रे पासे फिसरको भ्यालु निकाल भने अस्ति सिकाएको थियो, त्यो चाहिँ त्यसको भिडियो छ है त। भ्यालु निकाल्न आएन भने फेरि त्यसको टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट प्रुफ भने आउने सम्भावना हुन्छ, बढी जस्तो फिसरको आउँछ यो प्रुफ गर्ने चाहिँ, अरूको खासै आउन्न।
र त्यसपछि चाहिँ यदि यो कुनै पनि आएन, भ्यालु निकाल्नु पनि आएन, तपाईँको प्रुफ गर्नु पनि आएन भने बल्ल तपाईँलाई के आउँछ? कस्ट अफ लिभिङ इन्डेक्स आउने गर्छ। यति भित्रबाट चाहिँ 100% एउटा तपाईँलाई 10 मार्क्सको इक्जाममा आएको हुन्छै हुन्छ। बढी इम्पोर्टेन्ट कुराकानी गऱ्यो भने 80% चान्स तपाईँलाई चाहिँ यही कस्ट अफ लिभिङ इन्डेक्सबाट आउने चान्स बढी हुन्छ। अब तपाईँको कस्ट अफ लिभिङ इन्डेक्स पनि तपाईँको कति टाइपको छ? तिन टाइपको छ भने बुझ्न पऱ्यो। पहिलो टाइपमा छ तपाईँको डाइरेक्टली डब्लु र आई दिएको हुन्छ। दोस्रो टाइपमा हुन्छ तपाईँलाई डब्लु र दुईवटा पी दिन्छ, P0 P1 दिएको हुन्छ। यसबाट तपाईँले के निकाल्न पर्छ? एउटा पी निकाल्न पर्छ है त। पी निकालेपछि बल्ल तपाईँले डब्लुपी गर्न पायो। तेस्रो टाइप हुन्छ तपाईँको फेरि P0 Q0 दिन्छ, P1 र Q1 दिन्छ। यसबाट तपाईँले डब्लुपी निकाल्ने फर्स्टमा P0 Q0 गरेर फेरि तपाईँको पी निकाल्ने, फेरि तपाईँको फेरि P1लाई P0 divide into 100 गरेर बल्ल त्यसपछि तपाईँले डब्लुपी निकाल्न सकिन्छ। अब यो कस्ट अफ इन्डेक्स कुन कन्डिसनबाट इक्जाममा सोधेको छ बुझ्न पऱ्यो। बढी इम्पोर्टेन्ट चाहिँ सेकेन्ड र थर्ड कन्डिसन इम्पोर्टेन्ट छ तपाईँलाई चाहिँ है त। यतिभित्र तपाईँले दिमाग राख्न सक्नुभयो भने, यसलाई यसरी गर्न सकिन्छ भने दिमाग राख्न सक्नुभयो भने योबाट तपाईँको 10 मार्क्स कतै पनि जान्न। दिमाग राख्नु तपाईँहरूले, मैले पहिला भनिसकेको छु। आउने यहीँबाट बढी चान्स चाहिँ कस्ट अफ लिभिङ इन्डेक्सबाट हुन्छ। कस्ट अफ लिभिङ इन्डेक्सबाट आएन भने बल्ल तपाईँको चाहिँ यो माथिबाट, कि त माथिबाट आएन तलबाट, यति पनि तपाईँ दिमाग राख्न सक्नु तपाईँको काम हो। खेलाएको म तपाईँलाई सिकाइसकेको छु कसरी गर्ने भने कसरी नगर्ने भनेर। यो राख्ने दिमाग राख्ने काम चाहिँ तपाईँको, यति चाहिँ दिमाग राख्नु।